नमस्कार, म सम्झना भुजेल। सुन्दर पश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। कर्णालीको भाग्य कोर्ने र भविष्य फेर्ने आशाका साथ निर्माण थालिएको कर्णाली करिडोरप्रति आम कर्णालीवासी आशावादी छन्। प्राकृतिक र भौगोलिक सबै पक्षमा सम्पन्नशाली भए पनि सडक सुविधा र विकासको पछिल्लो प्रविधिको अभावमा कर्णाली क्षेत्रले लामो समय देशभित्र अलग व्यवहार भोग्नु परेको थियो। एक समय कर्णाली अञ्चलभित्र समेटिएका 5 जिल्लालाई सम्बोधन गरेर कर्णालीवासी भन्ने गरिए पनि अहिले यो नाम प्रदेश नम्बर 6 को नामबाट चिनिन्छ। यद्यपि कर्णालीवासी भनेर अझै पनि त्यही 5 जिल्लाकालाई हेर्ने चलन विद्यमान छ। तर अब कर्णाली करिडोरले कर्णालीका पुराना 5 जिल्लालाई मात्र नभई समग्र कर्णाली प्रदेशको रूपमा नै नयाँ बनाउने विश्वास गरिएको छ। करिडोर भारतको रुपेडियाबाट कर्णाली प्रदेशका विभिन्न जिल्ला छिचोलेर चीनको सिमानामा नेपाली सेनाले निर्माण गरिएको राष्ट्रिय गौरवको आयोजना अन्तर्गत कर्णाली करिडोरको निर्माणले कर्णाली र बाजुरा जिल्लाका स्थानीयवासी विकासमा जोडिने आशाले खुसी भएका छन्। सडक सञ्जाल जोडिएसँगै यहाँका स्थानीयवासीमा बिरामी हुँदा अकालमा ज्यान गुमाउन नपर्ने भो भनेर हर्षित पनि बनेका छन् भने खच्चर, घोडा र मानिसले बोकेको भरमा खाद्यान्न लानु पर्दा भोग्नुपर्ने अभावको तनाव पनि हट्ने भएको छ। यो रिपोर्ट।
नेपाली सेनाले निर्माण गरिरहेको राष्ट्रिय गौरवको आयोजना कर्णाली करिडोरको निर्माण कार्यले कर्णाली र बाजुरा जिल्लाका पूर्वी भेगका स्थानीयलाई सडकको पहुँचमा जोड्ने भएको छ। सडक सञ्जालमा जोडिने भएपछि यहाँका स्थानीय खुसी देखिएका छन्। कर्णाली करिडोर राजमार्ग 2065-66 देखि सुरु भएको थियो, तर त्यति बेला निर्माण कार्यले गति लिन सकेको थिएन। 2071 साल चैत 5 गतेदेखि नेपाली सेनालाई उक्त आयोजनाको जिम्मा दिएसँगै करिडोर निर्माण कार्यले गति लिएको छ। सडक अहिले कालीकोट बाजुराको भूभाग छिचोल्दै हुम्ला पुगेको छ। यो सडक भारतको रुपेडिया नाकाबाट सुरु भएर कालीकोट जिल्लाको खुलालु लैफू हुँदै बाजुराको जगनाथर हिमाली गाउँपालिका हुँदै हुम्लाको ताजाकोट गाउँपालिकाबाट सिमीकोट जोडेर छिमेकी राष्ट्र चीनको तिब्बतसँग सिमाना जोडिएकाले यो सडक कर्णाली विकासको मेरुदण्ड मानिएको छ। कर्णाली करिडोर सडकको लम्बाइ 196 किलोमिटर छ, जसमा 40 किलोमिटर कालीकोट खण्ड, 44 किलोमिटर बाजुरा खण्ड र 113 किलोमिटर हुम्ला खण्ड रहेको छ। तर सेनाले हुम्ला खण्डमा 61 किलोमिटर मात्र जिम्मा पाएको छ। सडक सञ्जालले नछुँदा दुःख पाएका यहाँका जनता अहिले ती दुःख भुल्न थालेका छन्। भेडा, खच्चर र पिठ्यौमा भारी नबोकी पैसा भए सबै खाद्य सामग्री घरमै आउने भएपछि उनीहरू दङ्ग छन्।
मैले व्यापार गर्दाखेरि साफेबाट नै सामान ढुवानी गरिरहेका थियौँ र त्यस अन्तरालमा एक हप्ता जति अब 6-7 दिन जति लाग्थ्यो यहाँसम्म पुर्याउँदाखेरि।
बिहा आउनुहोस्, तपाईँ बोल्ने भएपछि आउनुहोस्।
त्यसको एउटा सामान खच्चरद्वारा ढुवानी गरिन्थ्यो र खच्चरले बिचै बाटोमा एउटा भारी फालेर र फुटाएर टुटाएर सबै विनाश गरेर आउँथ्यो। अब अहिले नेपाल सरकारको एउटा माताहतमा रहेर एउटा नेपाल आर्मीले एउटा नेपालको एउटा रोड करिडोर कर्णाली करिडोर लिँदाखेरि जुन कि अहिले यहाँका जनता मेन समस्या थियो, त्यो समस्यालाई समाधान गर्नको निम्ति केही राहत हुन्छ कि भन्ने एउटा हाम्रो घर दैलोमा अहिले रोड पुग्यो, त्यसमा हाम्रो एउटा खुसी छ।
सडक सञ्जाल जोडिएपछि यहाँ स्थानीय व्यापारी पनि खुसीले गदगद छन्। व्यापारी कुबेर सिंहका अनुसार 14-15 दिन लगाएर खच्चरमा सामान ल्याउनु पर्ने बाध्यता थियो। ती सामग्री बाटोमै टुटफुट हुन्थ्यो। अहिले सडक सञ्जाल भएकाले त्यो समस्याको अन्त्य भएको छ। पैसा भए सजिलै खाद्य सामग्रीदेखि बिरामीलाई गाडीमा राखेर राम्रो अस्पतालमा लान सकिने अवस्था आएको स्थानीय बताउँछन्।
हामीलाई अब केही मात्रामा छ भनौँ। अहिले अब पहिला खच्चरले ल्याउँथे भने अहिले अब तपाईँको केही केही भागमा अब गाडीले पनि ल्याउँछ होइन। त्यहाँदेखि अलिकति अब थोरै छ, त्यहाँबाट खच्चरले ल्याइरहेछ। अब त्यसको लागि धेरै राम्रो छ। यातायातको पनि अब छिटोभन्दा छिटो हाम्रो भन्ने कुरो त के अब भने क्वारीसम्म गाडी पुग्नुपर्छ होइन भन्ने कुरै नै हो।
यस्तै अर्का स्थानीय मनमती रोकायाले जीवन भारी बोकेर जान्छ सोचेकी थिइन्। अहिले गाउँसम्म सडक पुग्दा खुसी लागेको र त्यो समस्या अन्त भएकोमा आफूलाई खुसी लागेको मनमतीको भनाइ छ।
अब बोकेर ल्याउँदा अब घरहरू ढेला गाडीमा आउने भयो, सागसब्जी यतै आउने भयो, हामीलाई पनि सुविधा भयो।
पहिला खाद्य सामग्रीदेखि बिरामीसम्म बोकेर उपचार गर्न लिनुपर्ने थियो, अहिले त्यो समस्या छैन।
अहिले सजिलै गाडीमा राखेर अस्पतालसम्म लिन सकिने भएको छ।
महिलालाई सडक नबन्दा त हामीलाई विशेष गरेर कुनै सुत्केरी हुने अवस्था आयो, सुत्केरी हुने बिरामी लाग्यो भने हामीलाई सेवा सुविधा नै खासै त्यति उपलब्ध पाइँदैन थियो। तर अहिले सडक आउँदाखेरि हामीले यतिकै अप्ठ्यारो भए पनि त हाम्रो गाडी घरको ढोकानेर पुगेको छ। हाम्रो घर ढोकैनेर नै गाडी चाहिँ चढेर हामी सुविधायुक्त ठाउँमा जान सक्नेछौँ। र त्यस्तै अन्य खानेकुरामा पनि हामी खाद्य, दाल तरकारी लगायत माछा मासु सबै कुराहरूमा हामीलाई सडक आउँदाखेरि त धेरै सुविधा भएको देखिन्छ पहिलाभन्दा त। पहिला त हामी खाद्य खासै हामी यहाँ उपलब्ध हुँदैन थियौँ। खाद्य ल्याउनको लागि हामी पोल्ट्री जानु पर्थ्यो, त्यस्तै नुन ल्याउन, चामल ल्याउन, तरकारी आदि यावत कुराहरू ल्याउन हामी टाढा टाढा गएर उपलब्ध गराउँथ्यौँ भने अहिले सडक आएर हामीलाई घरको ढोकानेर हामीले खाना पाइरहेका छौँ। हामी त्यही नै खुसी छौँ।
यसअघि क्षेत्रका स्थानीयले नुनदेखि तेलसम्म, फलामदेखि बालुवासम्म पिठ्यौमा बोक्नुपर्ने बाध्यता थियो। 5000को सामग्री लिन जाँदा 10,000सम्म खर्च हुने गरेको थियो। तर सडक सञ्जाल भएकाले समय र पैसाको पनि बचत भएको स्थानीय देवरोकाया बताउँछन्।
पहिलादेखि साला बगरबाट ल्यायौँ सर, उहिले मात्रैबाट ल्यायौँ, बुढा बगरबाट ल्यायौँ, उनी मात्रैबाट, उनी कुल्टीबाट ल्यायौँ। अब भर्खर अब यति यही बाजुरा नजिकै बाजुराबाट बोक्दैछौँ। अझ पनि यी धेरै उकालो छ र 2 घन्टा छ।
कर्णाली करिडोर राजमार्गले हुम्ला, कालीकोट, बाजुराका स्थानीयलाई मात्र सजिलो भएको छैन। यो राजमार्ग भारतदेखि चीनसम्म पुग्नेछ, जसबाट सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशदेखि देशकै विकासका ठूलो टेवा पुग्ने विश्वास लिएको छ।
सुन्दरपश्चिमको प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सुन्दरपश्चिमको आजको संस्करणमा। गत वर्ष 17,20,000 प्रति किलोको दरले यार्सागुम्बा बेचेका बझाङवासीहरू यस वर्ष एकाएक प्रति किलो 7 लाख मूल्य निर्धारण गरिएपछि निराश बनेका छन्। आफ्नो जीविकोपार्जन नै यार्सा गुम्बाबाट चलाउँदै आएका बझाङवासीहरू एकाएक यस वर्ष मूल्य घटाइएपछि यार्सागुम्बा बेच्नभन्दा घरमै थन्काएर राख्न विवश बनेका छन्। यार्साको मूल्य कसले र किन घटायो भन्ने बारेमा यार्सागुम्बा व्यापारी नै जानकार छैनन्। ज्यानको नै बाजी राखेर यार्सा सङ्कलन गर्दै आएका बझाङवासीहरू यार्साको मूल्य र यार्सा सङ्कलनबाट भविष्य नदेखेर वैदेशिक रोजगारीमा धमाधम जान थालेका छन्। मेहनत अनुसारको फल नपाएको भन्दै उनीहरूले स्थानीय सरकारलाई पनि यसबारे गम्भीर बनिदिन आग्रह गरेका छन्। यो रिपोर्ट।
बझाङ जिल्ला यार्सा गुम्बाका लागि प्रख्यात ठाउँ हो। यहाँका धेरैजसो स्थानीयले यार्सा गुम्बाबाटै जीविकोपार्जन गर्दै आएका थिए। जिन्दगी पनि राम्रोसँग चलिरहेको थियो। तर पछिल्लो समय यार्साले मूल्य पाउन छोडेपछि स्थानीय निराश बनेका छन्। यार्सा टिप्न छोडेर जीविकोपार्जन गर्न विदेश भाँसिन थालेका छन्। बझाङ जिल्लाका धेरैजसो स्थानीयको जीवनयापन यार्सा गुम्बाबाटै चलेको छ। यार्सा सिजनमा यहाँका स्थानीयले ज्यान माया मारेर यार्सा टिप्न हिमालतिर लाग्ने गरेका छन्। यही यार्साबाट वर्षभरको घर खर्चदेखि अन्य खर्च जुराउँछन्। तर पछिल्लो समय यार्सा सङ्कलनले मेहनत अनुसारको फल नपाएको गुनासो गर्न थालेका छन्। यार्सा सङ्कलक कलक बोहराले ज्यानलाई मृत्युको मुखमा राखेर यार्सा टिप्न जाने गरेको, तर त्यसको मूल्य नपाउँदा जागर चल्न छाडेको बताउँछन्। गत वर्ष प्रति किलो 17,20,000 मूल्य निर्धारण भएकोमा यस वर्ष प्रति किलो 7 लाख निर्धारण गरेको छ। त्यसैले यार्सा बिक्री गर्नुभन्दा घरमै थन्क्याएर राखेको बोहरा बताउँछन्।
अन्तर्राष्ट्रिय बजारमा कारोबार नभएको अब गाउँमा स्थानीय व्यापारीहरूले पनि अब त्यही मेसेज गर्दाखेरि खबर गर्दाखेरि गाउँमा स्थानीय बासिन्दाहरूले यार्सालाई अलिक केही समय मूल्यको लागि पर्खिरहेका थिए। अब अहिले पहिलेको तुलनामा लगभग लगभग 8-10को हाराहारीमा प्रति केजीमा मूल्य घट्न गएको छ। गत वर्ष लगभग लगभग 17,20,000को प्रति केजीको दरले बिक्री भएको हो, खरिद बिक्री भएको थियो। अहिले तपाईँको अब तोलाको 8-9 भन्छन्, अब केजीमा लगभग लगभग 6.5देखि 7सम्म 8सम्म पर्न जान्छ।
जिल्लाको 75% आर्थिक भार यार्सा गुम्बाले नै धानेको छ। तर वर्षेनी यार्साको मूल्यमा गिरावट आएपछि यहाँका स्थानीय जीवनयापन गर्न विदेश भासिन थालेका छन्। हिमाली भेगका स्थानीयको वर्षभरको हातमुख जोड्ने मुख्य स्रोत नै यार्सा गुम्बा हो। तर पछिल्लो समय स्थानीय सरकारले यार्साको उचित व्यवस्थापन नगरेकाले यार्सा सङ्कलक निराश भएको उद्योग वाणिज्य सङ्घ बझाङका अध्यक्ष दानबहादुर सुर्मेलीले बताउनुभयो।
यो पहाडी हाम्रो बझाङ जिल्ला अन्तर्गत लगभग लगभग अब साइपाल, सुरमा, दहबगर, जनपा भनौँ, यो क्षेत्रको टेवा पुर्याउने भनेको यार्सागुम्बा जडीबुटीमा सबभन्दा महत्त्व भूमिका राखेको छ। अहिले यो जुन बजारमा यार्सागुम्बाको घट्दो व्यापार छ नि, यसले गर्दा साह्रै नै यहाँ व्यापारीदेखि लिएर उपभोक्ता साथीहरू एकदमै निराश अवस्थामा छन्। अहिलेको अवस्था भनेको हाम्रो कुनै ठाउँमा पनि बझाङमा 25% पनि जागिरी अथवा बाहिरको रोजगार केही पनि छैन। 75% यो जुन आर्थिक धान्ने भनेको यार्सागुम्बा नै हो।
जिल्लाको सैपाल गाउँपालिका, सुरमा गाउँपालिका, 26 पतिभरा गाउँपालिका, बुङ्गल नगरपालिकाको हिमाली भेगमा यार्सा गुम्बा पाइन्छ। यहाँ स्थानीय यार्सा सिजनमा घर बन्द गरेरै हिमालतिर हन्निन्छन्। केही वर्ष पहिलेसम्म यार्साले राम्रो मूल्य पाएकाले यार्सा सङ्कलक पनि खुसी थिए। तर गत वर्षदेखि यार्सा व्यापार गिरावट आएपछि यहाँ स्थानीयले सङ्कलन गरेको यार्सा घरमै थन्काएर घर खर्च चलाउन विदेश भासिएका छन्।
मान्छेमा धेरै हतोत्साहित छन्। 6-7 वर्ष 10-12 वर्षसम्म पनि इन्डिया छोडिसकेका थिए। अहिले आफ्नो जीविका धान्नका निम्ति इन्डियातिर बढी गइरहेको देख्दा छौँ मैले।
जिल्लाको दुर्गम सुरमा र साइपाल गाउँपालिकाका स्थानीय बासिन्दाहरू त पूर्ण रूपमा यार्सा गुम्बाको निर्भर छन्। उक्त क्षेत्रमा अन्नबाली वर्षमा एक सिजन मात्र हुने भएकोले उनीहरू यार्सामा निर्भर थिए। यार्सा बजारमा गिरावट आएपछि उनीहरूलाई जीविकोपार्जनमा समेत समस्या उत्पन्न भएको छ। दुःख गरेर सङ्कलन गरेको यार्साको मूल्य के कारणले घट्यो भन्ने बारेमा यार्सा सङ्कलक नै जानकार छैनन्।
महिलामाथिको हिंसा विरुद्धको 16 दिने अभियान जारी छ। तर महिलामाथिको हिंसा मात्र नभई महिलामाथि विभिन्न कोणबाट हुने विभेद पनि अन्त्य हुन सकेको छैन। अहिले विकास र निर्माणको काममा महिलाहरू पनि सक्रिय छन्, मजदुरको रूपमा भए पनि कतिपय ठाउँमा। तर उनीहरूलाई दिने दैनिकी ज्याला भने पुरुषको तुलनामा आकाश जमिनको फरक छ। डडेलधुरामा ज्याला विभेद कायम रहँदा यसबारे अब भने आवाज उठ्न थालेको छ। पुरुष सरह दैनिक 8 घण्टा काम गर्दा पुरुषलाई 600 दिने गर्दा महिलालाई भने 500 मात्र दिने गरिएको छ। त्यो पनि काम गरेको 2-3 महिनापछि मात्र। ठेकेदारको यो शैलीप्रति महिलाहरू बोल्न नसके पनि स्थानीय तहले बोलिदिनुपर्ने आवाज उठ्न थालेको छ। डडेलधुरामा 7 स्थानीय तहमा निर्वाचनको ताका महिला र पुरुषको समानताको बारेमा धेरै नारा घन्कियो, तर निर्वाचन सकिए पनि त्यो समानताको नारा कता हरायो त्यो भनी खोज्ने अवस्था आएको छ। यो रिपोर्ट।
देशभर लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ, तर डडेलधुराका श्रमिक महिलामाथि हुने ज्याला विभेद भने यथावत नै छ। महिला पुरुष दुईले काम बराबर नै गर्छन्, तर पुरुषले पाउने ज्याला महिलाले पाउँदैनन्। डडेलधुरामा महिला चुलो चौकोमा मात्र होइन, विकास निर्माणमा पनि उत्तिकै सक्रिय भएका छन्। एक समय घरको चुलो चौकोमा सीमित महिला पछिल्लो समयमा आत्मनिर्भर हुँदै साँझ बिहानको हातमुख जोड्न ज्यालादारी काम गर्दै आइरहेका छन्। घर निर्माणदेखि पुल, सडक, बाटो निर्माणमा यहाँका महिला सक्रिय छन्। तर पुरुष र महिलाले काम सम्मान गर्ने तर ज्यालामा विभेद हुँदा मन खिन्न हुने गरेको श्रमिक महिलाहरूको भनाइ छ।
अब हामीलाई बर्ताइदिए जाए राम्रो लाग्दै थियो। अब दिलमा दुखिया दुखी छ के छ उन
जस्तो दैनिक मजदुरी बाहेक अरू काम।
और काम के होइन हजुर, यसै काम हो।
कति बजेबाट कति बजेसम्म गर्नुहुन्छ?
कबै 7 कबै 8 बजी, 8 बजी र उयो हो 8 घन्टा हजुर।
8 घन्टा गर्नुहुन्छ।
कबै 6 बजी जान्छ, कबै 5:30,
8 घन्टा कति रुपियाँ पाउने भए त?
उति हो 500।
दैनिक रूपमा रुपियाँ पाउँछ अथवा कसरी दिन एक मासिक रूपमा?
अब टाउको दुखाइ दुखाइ हुन्छ अरे, अब क्या दुबडे हजुर।
पैसा मागन्ज्या कसो समस्या हुन्छ दिनोदिन दिना नै?
दिन होइन, 2 महिनामा 1 महिनामा त सिटी दिन हिसाबहरू दिन हजुर।
दुई दुई महिनामा।
लैङ्गिक हिंसा विरुद्धको अभियान भन्दा पनि दैनिक 8 घण्टा काम गर्दा पुरुषले 600 र महिलाले 500 पाउने र त्यसैमा पनि ठेकेदारहरूले 2 महिना 3 महिनापछि मात्रै पैसा दिने गरेको महिलाहरूको गुनासो छ।
आज होडी राखेपछि उही 2, 4, 5 दिन मिल्ला।
त त्यसमा कति दिनको रुपियाँ पाइने हो त यति बेला?
त्यहाँमी अब कति दिनको अब 4-5 हजार रुपियाँ भएपछि मिल्ने भयो, 2-4 हजार रुपियाँ पट्टै मिल्ला। तब सोचिन्छ अहिले हामीले यति गरिब नभइदिया अहिले सेठ भइदिया अहिले नानो बसेर खान्थ्या, यसो लेबरी काम किन खानु हुन्थ्यो भन्नुहुन्छ मनमा।
संविधानले समान कामको समान ज्याला पाउनुपर्ने व्यवस्था गरेको छ, तर कानुनले नै गरेको यो व्यवस्थाको अनुभूति डडेलधुराका महिलाले भने गर्न पाएका छैनन्। नेपालको संविधान 2072 ले समान कामको समान ज्याला हुने प्रष्ट व्यवस्था गरेको छ। यसका लागि स्वयं श्रमिक महिलाहरू पनि सचेत हुन आवश्यक रहेको कानुन व्यवसायीहरूको भनाइ छ।
महिला हिंसा न्यूनीकरणको लागि हामीले 16 दिने अभियानको क्रममा रहँदा धेरै थुप्रै समस्याहरू भेट्यौँ, श्रमिक महिलाहरूका समस्याहरू पनि भेट्यौँ। त्यसको लागि कानुनमा भएको व्यवस्था कार्यान्वयन गराउनको लागि पहिला त उहाँहरूले नै सचेत हुनु पर्यो र हामीले सचेतना दिन सक्नु पर्यो उहाँलाई। कानुनमा भएका व्यवस्थाहरू यो छन्। फेरि संविधानले नै महिला र पुरुषमा विभेद गरेको छैन ज्यालामा, तर हामीले भेट्दाखेरि विभेद भेटियो। त्यो भएर समान कामको लागि समान ज्याला भनेर संविधानले बोलेको छ। त्यही अनुसार हामीले उहाँहरूलाई सचेत पनि गरायौँ कि तपाईँहरूले प्रशासन कार्यालयमा पनि यसबारे निवेदन दिन सक्नुहुन्छ र यो बारे पहल हुन्छ, हामी पनि तपाईँहरूलाई सहयोग गर्छौँ भनेर हामीले त्यो पनि जानकारी दियौँ।
साथै संघीयता पश्चात स्थानीय तहहरू पनि लैङ्गिक हिंसा विरुद्ध दरिलो ढंगले लाग्नु पर्थ्यो, तर यसतर्फ स्थानीय तहहरूको ध्यान गएको देखिँदैन। 7 स्थानीय तह रहेको डडेलधुरामा 16 दिने अभियानमा अधिकांश स्थानीय तहहरूले श्रमिक महिलाहरूलाई लक्षित कार्यक्रम समेत सकेका छैनन्। तर डडेलधुराको अमरगढी नगरपालिकाले भने श्रमिक महिलाको गुनासो सुनेको बताएको छ।
16 दिने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कसरी सम्पन्न गर्ने भन्ने कुरामा 4-5 वटा कार्यक्रमहरू तय गरेको थियो र त्यसमा पनि दैनिक रूपमा हामीले कसरी गर्ने, के काम गर्ने भन्ने कुराहरू हामीले तय भए बमोजिम हामीले यो दलित कम्युनिटीमा गएर अन्तर्क्रिया लिएका छौँ, त्यहाँका महिलाहरूका समस्या बुझेका छौँ। त्यसै गरेर अपाङ्गता भएका क्षेत्रका महिलाहरूका समस्या बुझेका छौँ भने हामीले त्यसै गरेर श्रमिक महिलाहरूको पनि के छ समस्या भनेर बुझेका छौँ। त्यसै गरेर हाम्रो हस्पिटलमा, अस्पतालमा सेवा लिन आउने महिलाहरूको अवस्था के छ भनेर हामी बुझ्नेछौँ। त्यसै गरेर हामीले यी सबैसँग सरोकार राख्ने, प्रत्यक्ष रूपमा सरोकार राख्ने व्यक्तिहरूसँग अन्तर्क्रिया गरेर के छ हामीले भेट अनुगमन गर्दा अथवा हामीले जाँदाखेरि हामीले बुझ्दाखेरि यो यो समस्या आए, यो समस्याको समाधान के हुन सक्छ, के छ यसमा सुधार गर्न सकिने अवस्था भनेर उहाँहरूसँग जवाफ माग्नेछौँ। सँगसँगै उहाँहरूको कमिटमेन्ट लिनेछौँ र त्यो कमिटमेन्ट अनुसार उहाँहरूले पुरा गर्नुभयो कि भएन भनेर फेरि त्यसमा स्थानीय सरकार लगायत सम्पूर्ण सङ्घ संस्थाहरू मिलेर अनुगमन गर्ने काम र निरन्तर फलोअप गर्ने काम चाहिँ हामी गर्नेछौँ।
निर्वाचनका बेला महिला पुरुषमा समानता ल्याउँछौँ भन्ने जनप्रतिनिधिहरूले अभियान नै सञ्चालन गरेका थिए, तर त्यो अभियान निर्वाचनमा मात्र सीमित भयो। त्यसतर्फ कसैले ध्यान दिएन। घरेलु हिंसाको मुख्य कारण मानिएको मदिरा नियन्त्रणमा समेत स्थानीय सरकारले नियमन समेत गर्न सकेको छैन।
सुन्दरपश्चिमको आजको संस्करण यति नै। सुन्दरपश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने बाजुरा स्थित टिभी जर्नलिस्ट निमेन्द्र शाही, बझाङ स्थित टिभी जर्नलिस्ट रिदम सिंह ठकुरी र डडेलधुरा स्थित टिभी जर्नलिस्ट उत्तर विष्टलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।